जुन 5वटा सहकारीमा रविले ठगे भनेको छ नि, त्यो 5वटा सहकारीको कुनै पनि कार्यालयमा रविले एक पाइलो पनि टेकेर रहन्छन् भने यो 4 दिनभित्र यो मुद्दै नचल्ने निर्णय हुन सक्ने सम्भावना जिउँदैछ। राज्य सत्ता नै सिङ्गो एउटा व्यक्तिको विरुद्ध लागेको छ भने एउटा रवि लामिछानेको विरुद्ध त्यो चाहिँ 100%मा बदलिन सक्छ।
ए रविलाई अब मुद्दा नचल्न सक्छ।
होइन, मुद्दा नचल्ने निर्णय नहोला भनेर भन्न सकिएन। अब यसमा धेरै इररहरू छ कि यो मुद्दा धेरै फितलो छ। यो जग्गा, यो मुद्दा चाहिँ बलियो जगमा बनेको छैन,
केवल रविलाई घेराबन्दीकै लागि मात्रै यो म्याद थप बारम्बार वमन गर्नुपर्छ।
नत्र यो लिङ्ग या त 4 दिनभित्र पहिलो सम्भावना के भयो भन्दाखेरि यो मुद्दाको हदम्याद नभएको, वर्षौँ अगाडि चलेको, त्यतिखेर मुद्दा नचल्ने निर्णय भएको कुरा हेरिन्छ। हदम्याद, हकदैया, क्षेत्राधिकार पहिला त्यो नभइकन मुद्दै चल्दैन। बुवासँग आमासँग चाहिँ अंश लिनु छ छोराछोरीले, मामालाई मुद्दा हालेर अंश पाइन्छ भने।
अधिवक्ता पराजुली सर हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
रवि लामिछानेलाई आज पनि 4 दिन म्याद थप भयो।
अन्तिम 4 यहाँभन्दा छैन,
अब के हुन्छ, उनको कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ?
अन्तिम पटक 4 दिन म्याद थप्यो। आज यो म्याद थप्नुभन्दा अगाडि बिहान चाहिँ हाम्रो रविजीको कानुन व्यवसायी र यहाँ काठमाडौँमा भएका उहाँसँग सम्पर्कमा रहेका कानुन व्यवसायी एउटा ठट्टा चल्यो क्या। आज चाहिँ रवि लामिछानेको वकिलहरूको बिच के सल्लाह भइरहेको थियो भने अब आज चाहिँ जति दिन थप्छौ थप, एक दिन थप, 2 दिन मात्रै थप, 3 दिन मात्रै होइन कि जति सक्छौ थप, 4 दिन थप। किन भन्दाखेरि 600 पानाको प्रतिवेदन छ, प्रहरीले सरकारी वकिलमा ल्यायो। अब सरकारी वकिलले नि त्यो 600 पानाको प्रतिवेदन अध्ययन गर्नु पर्यो, त्यसमा मिसिल संलग्न प्रमाणहरूको अध्ययन गर्नु पर्यो, अध्ययन छलफल विश्लेषण गर्नु पर्यो। संश्लेषण विश्लेषण गरेर अलि समय पाउँदाखेरि चाहिँ भोलि प्रमाण पुगेन, राम्रोसँग अध्ययन गर्दाखेरि यतिको आधारमा मात्रै मुद्दा चलाउनु पर्ने देखिएन भनेर अस्ति मात्रै एउटा चाहिँ त्यो जापान अधिकारीको, जापान लाने के अधिकारी भन्ने मान्छेको होइन, लीला बल्लभ अधिकारी, उहाँको पनि मुद्दा प्रतिवेदन आएपछि मुद्दा नचल्ने निर्णय भयो नि।
लीला बल्लभ अधिकारी।
त्यो हुनसक्छ कि त्यही भएर चाहिँ अब हतार नगर्ने, हामी चाहिँ पुरै दिन म्याद थप भनेर भन्ने हो नि। अब यो चाहिँ के भन्दाखेरि फौजदारी मुद्दाको यो अनुसन्धान प्रक्रियामा 3वटा स्टेज हुन्छ। एउटा प्री ट्रायल, एउटा ड्युरिङ the trial, एउटा पोस्ट ट्रायल भन्छ। प्री ट्रायल भनेको चाहिँ अदालतमा मुद्दा नटेकुन्जेलको अवस्था भनेको यो प्री ट्रायल अवस्था हो। यो अवस्थामा कतिपय मुद्दा नचल्ने पनि निर्णय हुन्छ। जसरी लीला बल्लभको भयो, कानुन मन्त्रीको भयो प्रदेशको। हुन त यहाँ के पनि भनिँदैछ भने उहाँ पो अब सत्ता पक्षको हुनुहुन्थ्यो, एमालेको हुनुहुन्थ्यो, सत्ता पक्षको, त्यहाँबाट नि मन्त्री पदमा प्रदेश मन्त्री हुनुहुन्थ्यो, त्यो भएर सरकारले कन्सिडर गर्यो त प्रतिपक्षलाई त कहाँ यो गर्छ र भने। तर कानुनको नजरमा पक्ष प्रतिपक्ष त होइन नि, हुन नसक्ला भन्न सकिँदैन। 1% मुद्दा नचल्ने सम्भावना छ है, त्यो चाहिँ 100%मा बदलिन सक्छ।
ए रविलाई अब मुद्दा नचल्न सक्छ।
होइन, मुद्दा नचल्ने निर्णय नहोला भनेर भन्न सकिएन।
उनी सामान्य धरोटीमा छुट्न सक्ने सम्भावना देखिन्छ या सफाइ पार
होइन, मैले भन्न खोजेको चाहिँ अब लीला बल्लभको मुद्दा नचल्ने निर्णय भयो, त्यसै पनि निर्णय पो हुन्छ कि, त्यसकारण यो 1-2 दिन हतार नगरौँ है भनेर पनि छलफल भएको भन्ने विषयमा। अब दोस्रो कुरो, यिनी प्रतिपक्षका भएर यिनलाई सरकारले प्रतिशोधै साधेर पेलेको ठेलेको भन्ने कुरा आइसकेपछि र 90 दिनको समय हुँदाखेरि उनानब्बे दिनमा पनि नलाने भयो है। लान त पाउँछ अझै पनि, म्याद 4 दिन थपे पनि 2 दिनमा पनि लान सक्छ मुद्दा। तर यी प्रतिपक्षमा भएको कारणले गर्दाखेरि, प्रतिशोधपूर्ण भएको कारणले गर्दाखेरि 90 दिनै पुर्याउँछ भनेर यो आरोप चाहिँ लागिरहेछ। आम जनताले यसलाई चाहिँ हेरिरहेछन् र रवि लामिछानेको पार्टी र उहाँको कार्यकर्ता, उहाँको कानुन व्यवसायीले यो आङ्कलन गरेका छन् भन्ने कुरा चाहिँ सुन्नमा आएको छ।
90 दिनै पुऱ्यायो होइन?
तर यो देखियो पनि व्यवहारमा। अब यो मुद्दाको साङ्गो पाङ्गो छिनोफानो त थुन्चेक बस फेरि अदालतमा पनि बयान हुन्छ, अभियोग पत्र जान्छ, अभियोग पत्र गएपछि त्यहाँ बयान हुन्छ। अब हेर्नुहोस् है, त्यहाँ 5जना छन्, एकजना मात्रै होइन, अदालतको बयानमा 5जनाको बयान सकिनुपर्छ। 2 दिन रविको बयान गर्न लाग्ला कम्तीमा है, छविको बयान गर्न लाग्ला, अर्को कृष्ण लामा भन्ने छन्, के पछाइ भन्ने छन्, 5जना त अहिले थुनामा छन् नि।
कम्तीमा त्यो 5 जनाको बयान त सकिनु पर्यो। भनेपछि फेरि अर्को हप्ता जान्छ, अब कति दिन अदालतले लगाउँछ। 5 जनाले 5तिर राखेर भट्टाभट बयान लिने हो भने त चाँडै पनि सकिन्थ्यो होला। तर यहाँ त के भने एउटाकै 2 दिन 3 दिन, अर्कोको फेरि 2 दिन 3 दिन गर्दा गर्दै 15 दिन त त्यहीँ पो बिताउला नि जस्तो छ के। 90 दिन, अर्को 15 दिन तपाईँको चाहिँ बयान गर्नलाई अदालतमा, त्यसपछि बहस सुरु हुन्छ। अब 5 जनाको बहस गर्नु पर्ला, पालै पालो। प्रत्येक व्यक्तिको चाहिँ केही वकिल होलान्, सरकारी सरकारी अभियोग अब दर्ता गर्यो भने मुद्दा नचल्ने गरिदियो भने त पत्तै साफ। तर एउटा सम्भावना छ है, यहाँ छलफल चलिरहेको छ। हेर्नुहोस्, यो प्रतिवेदन आएपछि होइन, आज चाहिँ त्यहाँ चाहिँ इजलासमा भएका कुराहरू यताउता सबै गरेर आज दिनभरिको एउटा नयाँ कुरा पनि आएछ है। त्यो कुरा के हो भन्दाखेरि अब यसमा धेरै इररहरू छ क्या, यो मुद्दा धेरै फितलो छ। यो जग्गा, यो मुद्दा चाहिँ बलियो जगमा बनेको छैन, जरैदेखि छैन कि जरामा उपचार भएको छैन, जरादेखि खोतलेको छैन, जरामा मुद्दा पुगेको छैन, माथि पात पात हाँगा हाँगामा यिनीहरूले छिमलेका छन्। त्यस कारणले गर्दा यहाँ त यो मुद्दा त तपाईँको 1 वर्ष अगाडि नै अनुसन्धान गरेर यही विषयमा मुद्दा चलेको हो नि। त्यही सूर्यदर्शनको विषयमा 1 वर्ष अगाडि नै मुद्दा चले हो नि। सहकारी ठगीको मुद्दा त थाहा पाएको यति दिनभित्र चाहिँ मुद्दा ल्याउने भने त्यसको नि हदम्याद हुन्छ नि, हदम्यादै छैन भनिरहेका छन्। मुद्दा दर्ता गर्नु यो पहिले आउनु पर्थ्यो, उजुरी वर्षौँ अगाडि पर्ने हुन त पूर्व उजुरी भनेका छन्, फेरि नयाँ उजुरी हाल्न लागेका छन्, यो गरेका छन् त्यो गरेका छन् होइन। राज्यले घेराबन्दीमा पार्न यो मान्छे थुन्ने अनि सुन्ने यो जुन अनुसन्धान प्रक्रिया छ यो गलत छ।
केवल रविलाई घेराबन्दीकै लागि मात्रै यो म्याद थप बारम्बार,
नत्र यो लिङ्गरिङ तपाईँलाई हामीले पहिल्यै छलफल गरिसक्थ्यौँ। पर्सामा 2 दिन राखियो रवि लामिछानेलाई, एक दिनमा बयान सिद्धिँदो रहेछ। त्यही प्रश्न हो, त्यही मुद्दा हो, प्रकृति त्यही हो, प्रश्नहरू तिनै हुन्, आन्सरहरू रवि लामिछानेको त्यही आएको छ भन्ने कुरा छ। भनेपछि पर्सामा एक दिनमा सकिने बयान पोखराले 15 दिन किन लगाएको, किन त्यो डिले गरेको, किन अल्मल्याएको?
यो पछिल्लो जुन 4 दिन थपेको थियो नि, सम्भवतः अब चाहिँ अदालतसम्म लैजाला भनेको फेरि पनि म्याद थप अदालतले त, यसलाई चाहिँ कसरी हेर्ने?
होइन, यो अन्तिम चार हो नि त। अब एक दिन थप्न सक्छ अदालतले, त्यो अधिकार छ। सरकारी अभियोजनकर्ताले प्रहरीले सुन्नु,
अब 4 दिनभित्रमा रवि विरुद्ध कुनै पनि प्रमाण भेटाएनन् भने उनलाई बहिर्गमन गर्नुपर्छ।
प्रमाण सुन्नु, या त चार दिनभित्र पहिलो सम्भावना के भयो भन्दाखेरि यो मुद्दाको हदम्याद नभएको, वर्षौँ अगाडि चलेको, त्यतिखेर मुद्दा नचल्ने निर्णय भएको कुरो आइसक्यो नि होइन त्यो मुद्दा। दोस्रो कुरा हकदैया नभएको, यहाँ मुद्दामा 3वटा कुरा हेरिन्छ, हदम्याद, हकदैया, क्षेत्राधिकार। पहिला त्यो नभइकन मुद्दै चल्दैन। अब हकदैया के नभएको, उजुरकर्ताले सबैले सबै विरुद्ध उजुर गर्न पाइँदैन नि। जसको जुन विषयसँग सरोकार छ, जहाँ दाबी पुग्छ त्यहाँ मुद्दा दर्ता गर्ने हो, उजुरी दिने हो। यहाँ त सहकारी पीडितहरूको उजुरी भनेको छ, यही होइन? यही 5वटा जिल्लामा सहकारी पीडितहरूले सहकारीमा राखेको पैसा ठगी गर्यो भनेर उजुरी पर्या भने हो नि। सहकारीको त्यो पीडितहरूले रकम कहाँ जम्मा गरे? सहकारीमा हो नि। अनि सहकारीको विरुद्ध मुद्दा चल्ने होला नि। त्यो सहकारीको सञ्चालक अथवा त्यसको चाहिँ जुन कर्मचारीहरूलाई चाहिँ मुद्दा चल्ने होला नि। त्योभन्दा पर गएर यहाँ आमासँग चाहिँ बाउसँग बुवासँग आमासँग चाहिँ अंश लिनु छ छोराछोरीले, मामालाई मुद्दा हालेर अंश पाइन्छ भने मावलीको मामालाई आमालाई मुद्दा हाल्दाखेरि बाउलाई मुद्दा हालेर अंश माग्छन्, मामालाई मुद्दा हाल्ने अंश ल्याऊ भनेर मुद्दा हाल्ने हकदैया हुन्छ। उजुर गर्ने भनेर जे नि उजुर गर्ने, उजुर पर्यो भनेर मामालाई आमालाई बोलाउनु पर्ने ठाउँमा मामालाई बोलाइदिने।
ए सहकारी पीडितहरूले रविलाई मुद्दा हाल्ने होइन, उजुरी दिन पाउन्न।
अनि रवि सहकारी चलाएर बस्या नि होइन। यहाँ त के कुरा आयो भने यो जुन 5वटा सहकारीमा रविले ठगे भनेको छ नि, त्यो 5वटा सहकारीको कुनै पनि कार्यालयमा रविले एक पाइलो पनि टेकेर हिँड्छन् भने। अनि त्यो बेसरोकार, आज म तपाईँको स्टुडियोमा छु, मैले कुनै सहकारीमा पैसा राखेको थिएँ, त्यो सहकारी ठगले लगेर त्यो काङ्ग्रेस एमालेको पार्टी कार्यालयमा चन्दा दिएछ, अथवा चाहिँ त्यहाँ चाहिँ पैसा बुझाएर त्यहाँ चन्दा दिएर सांसद भएर आएछ, इशारा तामाङको जस्तो क्या।
भने मैले एमालेलाई सहकार मुद्दा हाल्ने कि इच्छाराज तामाङको सिभिल सहकारीलाई मुद्दा हाल्ने? इच्छाराज तामाङको सिभिल सहकारीको विषयमा एमालेलाई मुद्दा हाल्न मिल्छ? मिल्दैन। त्यसकारण हकदैया पनि छैन, हदम्याद छैन, हकदैया छैन। अब क्षेत्राधिकार भनेको जुन जुन ठाउँमा जुन जुन घटना घट्यो, घटना क्राइम इस्टाब्लिस हुन्छ त। कुनै मान्छेलाई तिमीले मान्छे मार्यौ भनेर कर्तव्य ज्यानमा मुद्दा चलाउनलाई मान्छे मरेको लास पनि त देखाउनु पर्ला नि। क्राइम घटना घटेको प्रमाणित हुनु पर्यो। त्यो घटनामा रवि लामिछाने संलग्न भएको, जुन सहकारीमा पाइलै टेकेको छैन त्यो सहकारीमा रवि लामिछाने ठग्यो। यो त कस्तो भयो भने कसैको चाहिँ चल्ला हराएछ अरे, खोरमा कहाँ हरायो होइन, अनि कतै चाहिँ स्याल कराएको थियो अरे, अनि स्याल करायो यता चल्ला हरायो, पक्कै त्यही स्यालले लग्यो भने छिमेकीले चाहिँ कुखुरा ओसार्दै त्यो दिनको एउटा चाहिँ भाले चाहिँ ल्याउँदै खाँदो गर्दो रहेछ, राति राति चाहिँ बेलुका बेलुका चाहिँ स्याल कराइदिँदो रहेछ, स्यालको आवाज गरेर मान्छे नै स्याल बनेर कराइदिने के। त्यस्तै सहकारी ठगहरूलाई चाहिँ यो सरकारले संरक्षण गरेर राख्ने। यही काङ्ग्रेस एमालेको, एमाले 30% अनि 59 के अरे काङ्ग्रेसले 30%, एमाले 69% सहकारी ठगको चाहिँ कार्यकर्ताहरू चाहिँ त्यो पार्टीमा रहेछन्। 1% चाहिँ अरू पनि रहेछन् है। अब रासोपालाई पनि आरोप लगाएका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीको नि एउटा भेट्यो रे भनेका छन् होइन, आक्कल झुक्कल एउटा दुईटा फाट्ट फुट्ट अरू रहेछन्। 99% त काङ्ग्रेस एमालेमा रहेछन् नि त सहकारी ठगहरू, तिनलाई संरक्षण गर्ने, धनराजलाई मुद्दै नचलाउने। अनि जीबी राई पनि यही काङ्ग्रेसकै समर्थक भनेका छन्, काङ्ग्रेसका नेता कार्यकर्ताले यिनले चन्दा दिएको भनेका छन्। भनेपछि सहकारी ठगहरूलाई चाहिँ यिनले पक्रिँदै नपक्रिने, संरक्षण गरेर राख्ने। किन भन्दा यो काङ्ग्रेस एमालेका कार्यकर्ता रहे भए धेरै, जुन फाइल खोल्दा पनि तिनकै कार्यकर्ता भेटिने, आफ्नै अनुहार देखिने। अब यो एउटा चाहिँ बबुरो हिजो चाहिँ भर्खर नयाँ पार्टी खोलेर आएको होइन, उही सुरेन्द्र केसीले भन्थे गरिब पार्टी भन्थे क्या, भर्खर आएको नयाँ पार्टी गरिब पार्टीलाई चाहिँ सहकारी ठग्ने पनि यही हो, सम्पत्ति धेरै भएर शुद्धिकरण गर्ने पर्ने पनि यही हो, सम्पत्ति बैङ्क खाता खोज्नुपर्ने पनि यही हो भनेर यो राज्य सिँगै राज्य काङ्ग्रेस एमाले यो राज्य सत्ता नै सिङ्गो एउटा व्यक्तिको विरुद्ध लागेको छ भने, एउटा रवि लामिछानेको विरुद्ध, एउटा युवाको विरुद्ध यत्रो राज्य, यत्रा नेता, यत्रो दिग्गज, यिनीहरूलाई सुहाउँछ भनेको। जुझ्ने हो भने साँडे साँडेसँग जुध न, बाछासँग जुझ्न जाने सुहाएन के? राज्य सिङ्गो राज्य सरकार एउटा व्यक्तिको पछाडि लाग्ने भनेको। अनि अरू चाहिँ 99% 1 खर्बको ठगी चाहिँ कहाँ त्यो चाहिँ सेलायो? यहाँ त अरू काण्ड सबै सेलाए, भुटानी शरणार्थी काण्ड सेलायो, जापान काण्ड ऊ डिसमिस गरायो, प्रमाणै भेट्यो भने छ, पीडितलाई लगेर थुनेको छ, बाल मन्दिर कता गयो? त्यस कारणले सबै यो भ्रष्टाचारलाई संरक्षण गर्ने, भ्रष्टाचारीलाई संरक्षण गर्ने, व्यथिति र निरङ्कुशता लाद्नको लागि यो गठबन्धनले उद्धत भएको छ। अब 4 दिनपछि कति दिन राख्छौ राख न, त्यसपछि त अदालतले त या त साधारणै तारिकमा छोडिदेला, या त केही हजार ऊ दुर्गा प्रसाईलाई जस्तो 40,000 धरोटी राख्नुहोस् जानुहोस् दुर्गाजी भनेर पठाइदिए हो नि त, फेरि अर्को मुद्दा लाएर थुने। त्यसै नगर्ला नि त भन्न सकिँदैन, अन्य ठाउँमा पनि मुद्दा छ। पहिलो राउन्ड त घुमाएर ल्याए, अब सेकेन्ड राउन्ड बाँकी छ होइन। तर अहिलेको हकमा पोखराको सूर्य दर्शन कोले चाहिँ एउटा चाहिँ दिशानिर्देश गर्ने मुद्दा भएको कारणले गर्दाखेरि अब 4 दिनभन्दा यिनीहरूले म्याद थप्ने विकल्प छैन। 4 दिनमा यिनीहरूले मुद्दा टेकाउँछन्, त्यसपछि 2-4 दिन त्यहाँ अदालतमा सेकाउँछन्, त्यहाँ बयान लिनु पर्यो, त्यसपछि बहस पैरवी हुन्छ, त्यसपछि रवि चाहिँ सम्भवतः हाजिर जमानी अथवा चाहिँ साधारण तारिकमा छुटेर आउलान् हाई हाई गर्दै। त्यसपछि यो काङ्ग्रेस एमालेको रवि हाई हाई हुन्छ त।
ए रवि हाई हाई गर्दै आउँछ
अनि यी पुराना नेता काङ्ग्रेस एमालेलाई बाई बाई भन्छन्, ऊ केपी ओलीलाई त जता गयो जहाँ गयो त्यहाँ चाहिँ ढुङ्गा हाल्न थालेछन्, कालो झन्डा देखाउन थालेछन्। अमेरिका गयो उतै देखाएको छ, यहाँ गयो त्यही गरेछ। दरबार मार्गमा उनले चाहिँ सारा पार्टी कार्यकर्ताहरूलाई बोलाए, 4000 5000 भन्दा उपस्थित भएनन्। आज काभ्रेतिर गएको उतै चाहिँ केपी ओली जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ जनताले चाहिँ उनको विरोध गरिरहेछन्, मुर्दाबादको नारा घन्किरहेछ। यो के भएको भनेको ओलीको त केही पहिला त राम्रै थियो, यिनले झुट बोले, पानी जहाज ल्याए, चुला चुलामा ग्यास पुर्याइदिए, यिनले ढाँट्नुसम्म ढाँटे, उखान टुक्का हान्नुसम्म हाने, आज चाहिँ नाङ्गे झार भए। केही पनि ओलीले त केवल फगत ढाँटेको मात्रै उखान टुक्का हानेको रहेछ भन्ने चाहिँ जनताले चिने। अब जहाँ जहाँ गयो यो पुरानो पार्टी र नेताहरू, काङ्ग्रेस र एमालेको चाहिँ विशेष गरी अहिले चाहिँ 70 कटेका वृद्ध, राम्रो के हुन्थ्यो भने यिनीहरूले राजनीतिबाट अब चाहिँ सन्यास लिएर रिटायर भएर बसे, घर बस्यो भने युवा नेताहरू आउँथे काङ्ग्रेस एमालेका नि।
तपाईँले धेरैका मुद्दाहरू पनि हेर्नु भएको छ, एउटा कानुनको विद्यार्थी वकिलको हैसियतले पनि रविको विषयमा चाहिँ कसरी प्रक्रिया अगाडि बढ्छ र उनलाई त सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगी तिनवटा मुद्दा लाने भनिरहेको छ सरकारले, त प्रहरीले प्रतिवेदन बुझाइसक्यो।
र अनि यसरी तपाईँको सहकारीमा यहाँ हेर्नु त, सहकारी ठगीमा मुद्दा लाग्थ्यो भने एक वर्ष अगाडि नै यो विषयमा अनुसन्धान भएको हो, अन्यलाई मुद्दा चलिसकेको, त्यतिखेरै मुद्दा परिसकेको, हदम्याद पनि सिद्धिसकेको, बेसरोकारवालाले उजुरी गरेको, हकदैया नभएको, हदम्याद नभएको, त्यो कारणले गर्दाखेरि सम्भावना मैले अहिले पनि भनिरहेको छु, यो 4 दिनभित्र यो मुद्दै नचल्ने निर्णय हुन सक्ने सम्भावना जिउँदैछ। यदि सत्ता पक्षको भइदिएको भए त्यो हुन सक्थ्यो, प्रबल सम्भावना हुन्थ्यो। विपक्षीको परे प्रतिशोधको राजनीति भयो, अब यसमा चाहिँ सायद मुद्दा चलाउला, मुद्दा परेपछि उजुरी परेपछि यत्रो प्रतिवेदन आएपछि चलाउला त भन्नु पर्यो नि, फिर्ता लिएला भनेर वल्लभ अधिकारी होइनन् उनी, एमालेको होइनन्, काङ्ग्रेसका होइनन्, त्यसकारण चल्ला। अदालतमा मुद्दा टेकाएपछि त्यहाँ बयान बकपत्र लिइसकेपछि अब सहकारी ठगीमा त सहकारी ऐनै आकर्षित हुँदैन भनेका छन्। ऐनै आकर्षित नहुने सहकारी ठगी कहाँबाट भयो? सहकारीका उनी सञ्चालक पनि होइनन्, कर्मचारी पनि होइनन्, रकम जम्मा गर्ने नि होइनन्, ऋण लिन गएका नि होइनन्, पाइलै नटेकेका मान्छे। अब एउटा कुरो चाहिँ छ है विषय त्यसमा जोडिएको, सहकारीको पैसा सूर्य दर्शन लगायत अन्य सहकारीको पैसा विभिन्न व्यक्ति मार्फत, जीवी राई मार्फत आएको गोर्खा मिडियामा त्यो पैसा चाहिँ यिनै रवि लामिछाने चाहिँ प्रबन्धक रहेर चाहिँ चेक काट्दै खर्च गरेकोले सहकारीको रकम अपचलन, सहकारी ठगी, सहकारीको पैसा नलिएको त यो चाहिँ छानबिन समितिको प्रतिवेदनले नि भन्यो। तर अनौपचारिक रूपमा चाहिँ त्यो पैसा चाहिँ खर्च गरेको, अपचलन गरेको कुरामा टेकाएर मुद्दा ल्यायो भने त्यो चाहिँ देवानी विषय हुन आउँछ। मान्छेलाई थुन्ने छेक्ने यो गर्ने होइन, देवानी विषय भयो भने त्यो चाहिँ भोलि तिमीले यति रकम अपचलन, त्यो मध्येमा यति रकम चाहिँ तिमीले फिर्ता गर्नुपर्ने देखियो भन्यो भने त्यो रकम रवि लामिछानेले तिर्नु पर्ला। त्यो लगायत अन्य सहकारीबाट पनि रवि लामिछानेले पैसा लिएको भन्ने कुरा आयो होइन त? निकिता पौडेल रहेको सहकारीबाट ऋण लिएको भन्ने कुरा आयो नि। त्यो ऋण लिएका छन् भने त्यो ऋण तिर्ने दायित्व हो, त्यो देवानी विषय हो, थुन्नुपर्ने विषय होइन, फौजदारी मुद्दा होइन, देवानी विषय। ऋण असुली गर्छ नभए रवि लामिछानेको जायज यथाश्री सम्पत्तिबाट असुल उपर गरिनेछ, त्यो पनि तिर्न सकेन भने त्यो बाबत कैद जरिवाना भुक्तान गर्नुपर्नेछ भन्ने कुरा आउला। देवानी विषयको इस्यु छ। हामीले त यस बखत सरकारले त यस बखत सहकारी पीडितलाई केन्द्रबिन्दुमा राखेर कसरी त्यो सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने भन्नेतर्फ पो अनुसन्धान र चाहिँ आफ्नो चाहिँ प्रयास चाहिँ केन्द्रित हुनुपर्थ्यो। एउटा व्यक्तिलाई देखाउने, रवि लामिछानेको पछाडि देखाउने, अनि यता आम मान्छेको पैसा फिर्ता चाहिँ नगर्ने। रवि लामिछाने संलग्न भने बाहेकका सहकारीको कुरा के त? तिनका छानबिन गरे हुँदैन, तिनका पैसा फिर्ता भट्टाभट फिर्ता गराए हुँदैन। देखाउने रवि लामिछानेलाई एउटा मुद्दा चलाउने, एउटा बबुरोलाई, अनि यहाँ चाहिँ हजारौँ लाखौँ मान्छेको पीडितको चाहिँ विषयलाई सम्बोधन नगर्ने। यो त के भने विषयलाई विषयान्तर गर्ने। यता सहकारी पीडितहरूको आन्दोलन छ, उता रवि देखाइदिने, ऊ थुनिया गर्दैछौ नि भन्ने। रविको विषय त के हो? यो एउटा गोर्खा मिडियामा सामान्य पैसा आएको छ, भोलि आवश्यक पर्यो भने सरकारले ठहरायो भने त्यो फिर्ता गर्ला, यो ठुलो विषय नै होइन। त्यसपछि उनको मुद्दा भनेको थुनछेकमा बहस हुन्छ, सरकारी पक्ष उहाँको पक्ष, त्यहाँ चाहिँ अब त्यो अब बल्ल क्लाइमेक्समा पुग्दैछ क्या यो सिचुएसन।
निकिताले आज बिहान बिहान एउटा स्ट्याटस लेखिन्,
मैले पनि हेरेँ।
यति करोड तिम्रो खातामा छ भनेर बुवाले फोन गर्नुभयो, मैले पनि हाँस्दै जवाब दिएँ भन्ने किसिमले मेरो घरकै ऋण तिर्न सकिरहेको छैन भन्ने आशयको स्ट्याटस लेखिन्। यो स्ट्याटसलाई कसरी?
म के देख्छु भने यो रवि लामिछानेको विषयमा निकितालाई यति धेरै जोडिरहनु पर्ने छ। यदि रवि लामिछानेले सहकारीको रकम ल्याएर अपचलन गरेका छन्, खाएका छन्, पचाएका छन्, भोलि फिर्ता गर्नुपर्ने अवस्था छ भने रकम फिर्ता गर भनेर ऋण असुली गरे भइगयो। त्यो पनि कम्पनीको दायित्व होला। सङ्गठित अपराध, कम्पनी खोलेर व्यापार व्यवसाय गर्नु र डुब्नुसँग सङ्गठित अपराध कहाँबाट हुन्छ? कम्पनी खोल्नु सङ्गठित अपराध हो। यहाँ हजारौँ कम्पनी खोलेका छन्, त्यो सङ्गठित अपराधीहरू हुन्। यहाँ त कम्पनी खोलेर व्यापार व्यवसाय गर्नेलाई सङ्गठित अपराध करार गरेर क्रिमिनलाइजेसन गर्ने जबरजस्ती सङ्गठित अपराध भन्ने कसको? अरू कुरा थाहा छैन भने यो सरकारले नेपालमा त त्यस्ता फिल्महरू बन्दैनन्। भारतमा बनेको फिल्म सोले फिल्म र बब्बर सिंहको फिल्म हेर्नु पर्यो क्या। इन्डियामा थियो नि वीरप्पन जस्तो डकैत, तिनीहरू हो क्या सङ्गठित अपराध गर्ने, आतङ्ककारी चाहिँ गतिविधि गर्ने सङ्गठित अपराध। त्यसमा अन्डर कभर इन्भेस्टिगेसन गर्छ। सङ्गठित अपराध गरेको सम्पत्ति शुद्धिकरण गर्ने विषयमा मान्छेलाई ल्याएर भन्नु हजुर तपाईँले यो गरे हो कि होइन भनेर जसलाई आरोप लागेको छ त्यसैलाई सोध्दै बयान गर्दै अनि मुद्दा चलाउने होइन नि। जो माथि अनुसन्धान भएको छ, रविमाथि अनुसन्धान गर्ने हो भने सम्पत्ति शुद्धिकरणमा सङ्गठित अपराधमा कतै संलग्न छन् कि छैनन् भनेर अनुसन्धान गर्ने हो भने अन्डर कभर इन्भेस्टिगेसन गर्नुपर्छ। त्यही प्रकृतिको सम्पत्ति शुद्धिकरणको छानबिन गरौँ त। यो चिल्ला गाडी गर्ने चढ्ने र चाहिँ बङ्गलामा बस्ने काङ्ग्रेस एमाले त पार्टी रित्तो हुन्छ, एक दुईजना बस्लान्, दुई चारजना, काङ्ग्रेस एमाले रित्तो हुन्छ भनेको सम्पत्ति शुद्धिकरण लगाएर तिनले चढ्ने चिल्ला गाडी र महँगा घडी, शिरदेखि चाहिँ पैतालासम्म तपाईँको 5 करोडको चाहिँ घडी र चाहिँ कोट र चाहिँ जुत्ता लाएर हिँड्ने नेताहरू कहाँबाट आयो त्यो सम्पत्ति? त्यसको छानबिन हुनु पर्दैन, त्यसको शुद्धिकरण हुँदैन। त्यो हो सम्पत्ति शुद्धिकरण भनेको। बुढाले नगर्नु सम्पत्ति कहाँबाट जोडे त्यसको छानबिन गरौँ, सम्पत्ति शुद्धिकरण गरौँ, बालकोटको गरौँ। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, अझ राप्रपा के के छन् यो सबै पार्टीका नेताहरू, उच्च पदस्थ व्यक्तिहरूको सबैको छानबिन गरौँ न अनि शुद्धिकरण गरौँ।
तर विभिन्न मिडियाहरूमा त सम्पत्ति शुद्धिकरणमा रविको 20 करोड 25 करोडको चेक जुनको आय स्रोत देखाउन सकेनन् भनेर विभिन्न सञ्चार माध्यमहरूले लेखिरहेछन्, त्यसमा दोषी देखाउन सके छप्पाउन देखाउन न।
सुन्नु, म कानुनको विद्यार्थी, कानुनको नजरमा अनि त्यहाँ खुल्ला बहसमा म्याद थपको क्रममा भएका छलफल अनि भेटघाटको क्रममा उठेका कुराहरूलाई विश्लेषण गर्दाखेरि सहकारी ऐन लागू नहुने, सहकारी ठगी प्रमाणित नहुने अवस्था, भोलि प्रमाण छ भने कारवाही गरे भयो, मलाई केही पनि टाउको दुखाइ छैन। सहकारी मुद्दै होइन, सांसदमा प्रमाण छ भन्थे ल्याइदिउँ, आफैले केवाइसी भरेर लिएको ऋण, त्यो केवाइसी फर्म देखाइदिउँ।
गगन थापाले त प्रमाण छ भनेको थियो त, अहिलेसम्म तयार छैन।
कहाँ गयो गगन थापा? प्रमाण लगाएर बुझाउनु पर्दैन कि प्रमाण लुकाएको हो? उनलाई चाहिँ चुनावमा त रासोपाले सहयोग गरे हो, उम्मेदवारै नउठाएर गगनको ठाउँमा रासोपाको उम्मेदवार भइदिएको भए, घन्टी उम्मेदवार भइदिए भए गगन थापाले चुनाव हार्ने स्थिति पैदा भयो। युवा हुन्, गरी खाउन्, भोलि युवा युवा काम लाग्छ, एउटा काङ्ग्रेसको पनि गरी खाने नेता हुन् भनेर छाडिदिएको, चुनाव जिताइदिए उम्मेदवारी नदिएर। आज त्यसको चाहिँ गुण तिरेको हो कि? अब यहाँ त गुणको राजनीतिमा त गुण होइन, प्रतिस्पर्धै हुन्छ, त्यसमा केही पनि छैन। अस्ति चाहिँ किर्तिपुरको डाँडामा 3-4 लाख कमाइन्छ भनेर अर्को अर्को बख्यान गरे। त्यो 3-4 लाख कमाउने आइटीका विद्यार्थी चाहिँ उत्पादन गर्नु नपर्ने, कलेज बन्द गर्ने, अनि सबै चाहिँ लेबर उत्पादन गरेर चाहिँ विदेश दुबई कतार पठाउने, अनि किर्तिपुरको डाँडामा 3-4 लाख कमाइ हुन्छ भन्ने। अब गगन थापाले ती प्रमाणहरू चाहिँ ल्याउनु पर्यो क्या। छ भने गगन थापाले चाँडै दिनु पर्यो यो 4 दिनभित्रै, नभए फेरि भोलि मुद्दा नचल्ने निर्णय भयो भने गगन थापाको हेरा हेरै हुन्छ। मुद्दा नचल्ने निर्णय हुन सक्छ नि त प्रमाण पुगेन भने। लीला बल्लभको हकमा, प्रदेशको कानुन मन्त्रीको हकमा, एमालेको कार्यकर्ताको हकमा मुद्दा नचल्ने निर्णय हुन सक्ने, प्रमाण पुगेन भनेर रविको बारेमा मुद्दा चल्न नचल्ने भनेर निर्णय हुन नसक्ने हो र? प्रमाण पुगेन भने त चल्दैन नि मुद्दा। भोलि चाहिँ सरकारी वकिलले मुद्दा प्राप्त प्रमाणको आधारमा अथवा चाहिँ हदम्याद नभएको भएर अथवा उजुर गर्नुपर्नेले उजुर बेसरोकारवालाले उजुर गरेको भएर हकदैया नभयो, हद म्याद हकदैया हेरियोस् पहिला। मुद्दा दर्ता गर्नुभन्दा पहिलो नजरमा हेर्नुपर्ने हदम्याद हेर्नुपर्छ, हकदैया उजुर गर्नेको हेर्नुपर्छ, त्यसपछि मात्रै बाँकी कुरा हेरिन्छ के। अब यो त सङ्गठित अपराध भनेर एउटा पार्टी खोलेर बसेको, पार्टी खोल्नु सङ्गठित अपराध हो? अथवा चाहिँ ग्यालेक्सी टिभीसँग एउटा कम्पनीमा आबद्ध हुनु, त्यहाँ काम गर्न 5 महिना काम गर्न गएका त हुन्, न अगाडि गएका न पछाडि कन्टिन्यू गरेका, बिचमा जागिर खान गए, त्यहाँको सेयर होल्डर पनि बने, प्रबन्धक पनि बने, जागिर छोडे, राजनीतिक कर्ममा आए, अब नयाँ आए, बाहर ल्याए, अहिले घन्टीले चाहिँ 21 सिट पनि ल्यायो, भोलि चाहिँ 84मा चाहिँ बहुमतै ल्याइदिएला, अब नयाँलाई छेक्नुपर्छ रोक्नुपर्छ भनेर राजनीतिक प्रतिशोधले भोलि बालेन आउला पार्टी खोलेर, पर्सि चाहिँ हर्क साम्पाङले पार्टी खोल्लान्, सबैलाई लगेर थुन्ने भनेको यो सरकारको रवैया त यो पुराना पार्टी र पुराना नेता पुरानो राज्य सत्ता भनौँ न, यिनीहरूले त गरिखान 35 वर्षदेखि यो देशलाई कङ्गाल बनाए, कल कारखाना सबै बेचेर खाए, काण्डै काण्ड घटाएको छन्, यसको छानबिन हुन सकेको छैन। जब रविले 25वटा फाइल खोल्छु भनेर भटाभट चाहिँ कारवाही प्रक्रिया अपनाएर त्यसमा चाहिँ प्रचण्डले पनि साथ दिएका रहेछन् क्या। अहिले त अलिकति प्रचण्डलाई चाहिँ अहिले चाहिँ मान्छेहरूले मूल्याङ्कन गर्नुपर्ने अवस्था आयो क्या। उनले चाहिँ आफ्नै कार्यकर्ता भोलि अनुसन्धान गर्दै जाँदाखेरि मैमाथि छानबिन हुन्छ भने पनि छानबिन गर, प्रचण्डलाई पक्राउ गर भनेर चाहिँ उनले त बाटो त खुल्ला गर्दै नि। केपी ओलीले भन्न सके अस्ति 11 रोपनी लिनु चाहिँ मेरो गलत हो कि सही हो, होइन, मेरो पनि सम्पत्ति छानबिन गर भनेर काङ्ग्रेस एमालेका नेता कार्यकर्ताले भन्न सकेका छन् भने। त्यसकारण यिनीहरू त भ्रष्टाचारको विरोध गर्नै नहुने, भ्रष्टाचारको विरोध गर्यो भने लगेर थुनिदिने अवस्था भयो क्या। दुर्गा प्रसादलाई पनि त्यही हो, सरकारको विरोध गर्यो, भ्रष्टाचारको विरोध गर्यो, भ्रष्टाचारको कुराहरू ल्यायो, उसलाई लगेर थुनिदिए। भ्रष्टाचारको विरोध गर्न नहुने भयो भने यो कस्तो वाक स्वतन्त्रता हो, कस्तो लोकतन्त्र हो? हुन त यहाँ लोकतन्त्र छैन, नेतातन्त्र पार्टीतन्त्र छ। त्यसकारण यो अहिले पुरानो सत्ता, पुराना नेता, पुराना पार्टीहरूको अहिले यो निरङ्कुशताको, यो ज्यादतीको, यो मोनोपोली, विधि र कानुनको शासनलाई उल्लङ्घन गर्ने पद्धतिको यो चरम उत्कर्षमा पुगेको छ। यसले यी नेता र पार्टीहरूलाई हित गर्दैन। भोलि चाहिँ यी सबैलाई चाहिँ भोलि रवि लामिछाने चाहिँ छुटेर आएको भोलिपल्टदेखि यो यी सरकारहरूको चाहिँ अन्त्य हुने चाहिँ दिनको प्रारम्भ हुन्छ, दिनगन्ती सुरु हुन्छ भनेर भन्न थालिसके जनताहरूले।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
यहाँलाई पनि धन्यवाद।